नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी वृष लग्नको कुण्डलीमा बुध ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्न लागिरहेका छौँ। वृष लग्न भन्ने बित्तिकै हामीले कुण्डलीको पहिलो कोठामा 2 नम्बरको अङ्क लेखिएको छ भने त्यसलाई वृष लग्नको कुण्डली भनेर जान्नुपर्ने हुन्छ। अब वृष लग्नको कुण्डलीमा बुध ग्रह चाहिँ द्वितीय स्थानको स्वामी र पञ्चम स्थानको स्वामी बन्ने गर्दछ, किनभने द्वितीय स्थानमा बुध ग्रहको 3 नम्बरको मिथुन राशि र पञ्चम स्थानमा बुध ग्रहको 6 नम्बरको कन्या राशि स्थित भएको छ। सोही कारणले गर्दा यो कुण्डलीमा व्यक्तिलाई धनसँग सम्बन्धित कुराहरू, बाणीसँग, खानपिनसँग सम्बन्धित कुराहरू, व्यक्तिको पारिवारिक स्थिति, व्यक्तिले बाल्यकालमा आफ्नो परिवारको सुख प्राप्त गर्न सक्छ कि सक्दैन, व्यक्तिले परिवारलाई सुख दिन्छ कि अथवा व्यक्तिको जन्म पश्चात परिवारमा दुःख कष्ट प्राप्त हुन्छ भन्ने जस्ता विषयवस्तुहरू पनि हामीले कुण्डलीको द्वितीय भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। व्यक्तिको आधारभूत आवश्यकताहरू घाँस, बाँस र कपास प्राप्त गर्नको लागि पनि व्यक्तिलाई अत्यन्त धौधौ पर्ने हुन्छ कि अथवा सजिलै व्यक्तिले चाहिँ आफ्नो जीवनमा आवश्यक पर्ने कुराहरू व्यक्तिले प्राप्त गर्न सक्छ भन्ने कुराहरू पनि हामीले द्वितीय भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। र पञ्चम भावबाट हामीले व्यक्तिको प्रेम सम्बन्ध, व्यक्तिले कस्तो प्रकारको चाहिँ पढाइ लेखाइ गर्छ, व्यक्तिको स्मरण शक्ति कतिको बलवान हुन्छ, मस्तिष्कसँग सम्बन्धित कुराहरू, व्यक्तिको पेटसँग सम्बन्धित कुराहरू पनि हामीले पञ्चम भावबाट हेर्छौँ भने व्यक्तिको प्रेम सम्बन्ध, व्यक्तिको पूर्व जन्मको पुण्य कर्महरू, व्यक्ति कतिको इन्टेलिजेन्ट छ भन्ने कुराहरू पनि, व्यक्ति कतिको चाहिँ मनोरञ्जन अथवा रोमान्स गर्न सक्छ भन्ने कुराहरू पनि हामीले पञ्चम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। व्यक्तिको सन्तानको सुख प्राप्त गर्छ कि गर्दैन, व्यक्तिले श्रेष्ठ उन्नति प्रगति पढाइ लेखाइ गरेर व्यक्ति चाहिँ एउटा श्रेष्ठ ठुलो चाहिँ व्यवसायहरू गर्न सक्छ कि सक्दैन जस्ता विषयवस्तुहरू पनि हामीले पञ्चम भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा यो कुण्डलीमा बुध ग्रहले धनको कुराहरू, परिवारको कुराहरू, बाणी र खानपिनसँग सम्बन्धित कुराहरू र विद्या, प्रेम सम्बन्ध र व्यक्तिको चाहिँ सन्तानसँग सम्बन्धित चाहिँ नि क्षेत्रहरू कस्ता रहन्छन् भन्ने कुरा यो कुण्डलीबाट बुध ग्रहको अवस्था अनुसार हामीले जान्नुपर्ने हुन्छ। अब नैसर्गिक रूपमा बुध ग्रहलाई हामीले सञ्चारको कारक ग्रह मानिन्छ। बुध ग्रह कमजोर भयो भने व्यक्तिको कम्युनिकेसन चाहिँ एकदम खराब हुने गर्दछ, व्यक्तिले राम्रो कम्युनिकेसन गर्न सक्दैन। सञ्चारको क्षेत्र, मिडिया लाइन, कलाकारिताको क्षेत्रहरू पनि हामीले बुध ग्रहबाटै हेर्छौँ भने व्यक्तिको स्पिचसँग सम्बन्धित कुराहरू, बाणीसँग सम्बन्धित कुराहरू पनि हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा बुधलाई नैसर्गिक रूपमा व्यापार व्यवसायको कारक ग्रह पनि मान्ने गरिन्छ, किनभने वैश्य वर्णको चाहिँ ग्रह मान्ने गरिन्छ। सोही कारणले गर्दा व्यक्तिमा व्यापारिक गुण छ कि छैन भन्ने कुराहरू पनि हामीले बुध ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा बुधलाई एउटा बाल अवस्थाको चाहिँ ग्रह मान्ने गरिन्छ। सोही कारणले गर्दा बुध ग्रह बलवान छ भने कुण्डलीमा यस्तो व्यक्ति चाहिँ वृद्ध अवस्थामा पनि आफ्नो चाहिँ नि शरीर अथवा आफ्नो स्मरण गर्ने सोच विचार राख्नेहरू चाहिँ एकदम युवा जस्तै सोच विचारहरू राखेर अगाडि बढ्छ भनेर पनि ज्योतिष शास्त्रमा बताइएको छ। सोही कारणले गर्दा अब कुरा गरौँ बुध ग्रह चाहिँ नि यदि लग्नमा आएर बसेको छ भने अब एउटा कुरा के जान्नुपर्ने हुन्छ भने यो कुण्डलीको लग्न भावको स्वामी ग्रह कुन हो? शुक्र ग्रह हो, किनभने यो 2 नम्बरको अङ्क चाहिँ शुक्र ग्रहको राशि मान्ने गरिन्छ। सोही कारणले गर्दा शुक्र लग्नेश भएको कारणले गर्दा लग्नेशको सम्बन्ध चाहिँ यो हामीले चर्चा गर्न लागेको बुधसँगको सम्बन्ध कस्तो छ भनेर सर्वप्रथम जान्नुपर्ने हुन्छ, जसको लागि हामीले चाहिँ शुक्र ग्रहको मित्र र शत्रु हामीले चाहिँ हेर्दाखेरि शुक्र ग्रहको मित्रको चाहिँ नि लिस्टमा बुध ग्रह पर्ने गर्दछ। शुक्र ग्रहको पनि मित्रता छ बुध ग्रहसँग र बुध ग्रहको हेर्दै जाँदा बुध ग्रहको पनि शुक्र ग्रहसँग मित्रता छ। यिनीहरू दुईजनाले एक अर्कालाई, दुईटा ग्रहले एक अर्कालाई मित्रवत व्यवहार गर्ने भएको कारणले गर्दा यो कुण्डलीमा बुध ग्रहले सामान्यतया व्यक्तिलाई शुभ फल दिने गर्दछ। जुन भावमा गएर बस्छ त्यो भावसँग सम्बन्धित व्यक्तिलाई श्रेष्ठ फल दिने गर्दछ। अब यदि धनको लागि कस्तो फल दिन्छ, प्रेम सम्बन्ध अथवा विद्याको लागि कस्तो फल दिन्छ भन्ने कुराहरू कुन भावमा गएर बसेको छ सोही अनुसार हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो बुध ग्रह चाहिँ लग्नमा आएर बसेको छ। अब परिवारको भावको, सम्पत्तिको भावको मालिक, विद्या बुद्धि र सन्तानको भावको मालिक लग्नमा आएर बस्नु भनेको र स्वयं नैसर्गिक रूपमा बुध ग्रह चाहिँ एउटा समझदारीको कारक ग्रह, इन्टेलिजेन्टको कारक ग्रह पनि बुध ग्रह भएको कारणले गर्दा यस्तो व्यक्ति चाहिँ अत्यन्त सुझबुझ पर्सनालिटीको हुने गर्दछ। व्यक्ति अत्यन्त इन्टेलिजेन्ट हुने गर्दछ, व्यक्ति अत्यन्त बुद्धिमान हुने गर्दछ भने जस्तासुकै जीवनमा आइपर्ने खालका समस्याहरूलाई चाहिँ आफ्नो बुद्धिद्वारा चाहिँ यो व्यक्तिले समाधान गर्ने गर्दछ। आफ्नो पहिचान पनि यो व्यक्तिको न कतै विद्याद्वारा व्यक्तिको पहिचान बन्ने गर्दछ, किन यहाँबाट पहिचान पनि हेरिन्छ। व्यक्तिको सोच विचार गर्ने तरिका पनि अत्यन्त श्रेष्ठ हुने गर्दछ। सन्तानको सुख पनि प्राप्त गर्छ भने व्यक्तिले प्रेम सम्बन्धबाट पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। किनभने प्रेम सम्बन्धको भावको त्रिकोणको मालिक त्रिकोणमा आएर लग्नमा आएर बस्नु भनेको व्यक्तिलाई पञ्चम भावसँग सम्बन्धित सम्पूर्ण सुखहरू चाहिँ सजिलै प्राप्त हुन्छ भन्ने खालको स्थितिहरू जान्नुपर्ने हुन्छ। द्वितीय भावबाट व्यक्तिको परिवार, धन सम्पत्ति र बाणीको कुराहरू मानिन्छ। यस्तो व्यक्तिको बाणी अत्यन्त राम्रो हुन्छ। व्यक्ति अत्यन्त कम्युनिकेसन गरिरहने खालको हुन्छ, बोलिरहने खालको हुन्छ र यस्तो व्यक्ति चाहिँ नि वृद्ध भए पनि यङ जस्तो अथवा उमेरभन्दा सानो देखिने खालको स्थितिहरू पनि यस्तो व्यक्तिको निरन्तर रूपमा रहने गर्दछ। परिवारलाई पनि व्यक्तिले चाहिँ नि परिवारको प्रभाव पनि आफ्नो चाहिँ नि व्यक्तित्वमा रहने गर्दछ। परिवारलाई चाहिँ केही कमी कमजोरी भयो भने व्यक्ति दुखी हुने गर्दछ, किनभने परिवारको मालिक यहाँ आयो। परिवारको जस्तो स्थिति रहन्छ, धनको स्थिति जस्तो रहन्छ, व्यक्तिको व्यक्तित्वमा त्यही प्रकारको चाहिँ प्रभाव रहने गर्दछ। सोही कारणले गर्दा यो व्यक्तिले आफ्नो व्यक्तित्व राम्रो बनाउनको लागि चाहिँ आफ्नो धनलाई चाहिँ नि विशेष व्यवस्थित गर्नुपर्ने स्थिति बन्ने गर्दछ। खानपिनलाई अत्यन्त व्यवस्थित गर्नुपर्ने स्थिति बन्दछ, किनभने यहाँको आएर बसेको बुध ग्रहको सम्बन्ध चाहिँ द्वितीय भावसँग छ। सोही कारणले गर्दा द्वितीय भाव ठिक छ, व्यक्तिको व्यक्तित्व अथवा स्वभाव एकदम ठिक छ। द्वितीय भाव खराब छ अथवा पञ्चम भाव खराब छ, व्यक्तिको चाहिँ डाइरेक्ट चाहिँ नि त्यसको प्रभाव चाहिँ व्यक्तिको व्यक्तित्वमा अथवा सोच विचार गर्ने चाहिँ एउटा तरिकामा डाइरेक्ट त्यसले प्रभाव पारिरहेको हुन्छ। सोही कारणले गर्दा धनको लागि पनि स्थिति राम्रो मानिन्छ। व्यक्तिले आफ्नै बाहुबलद्वारा चाहिँ धनार्जन गर्ने स्थिति बन्ने गर्दछ। यस्तो व्यक्तिले बाल्यकालको सुख पनि प्राप्त गर्छ, परिवारलाई पनि सुख दिने स्थिति बन्छ भने बाणी अथवा कम्युनिकेसनको चाहिँ अत्यन्त श्रेष्ठ योग पनि बन्ने गर्दछ। व्यक्ति राम्रो बोल्ने एउटा अत्यन्त प्रखर वक्ता पनि यस्तो व्यक्ति रहने गर्दछ। बुद्धि आएर लग्नमा आएर बस्नु व्यक्ति बुद्धिमान हुने गर्दछ, व्यक्ति पुण्यात्मा हुने गर्दछ यस्तो अवस्थामा। अब यहाँ बसेको बुध ग्रहले सप्तममा दृष्टि दिन्छ, सप्तमको सुख पनि व्यक्तिले राम्रोसँगले प्राप्त गर्छ, पत्नी पनि राम्री प्राप्त गर्छ भने पत्नी पनि शिक्षित एजुकेटेड प्राप्त गर्छ अथवा पत्नीको माध्यमबाट पनि व्यक्तिलाई धनार्जन हुने खालको स्थितिहरू पनि बन्छ भने प्रेमको अथवा व्यक्तिको चाहिँ नि अत्यन्त श्रेष्ठ प्रकारको पर्सनालिटीको पनि बिल्डअप हुने खालको स्थितिहरू चाहिँ विवाह पश्चात बन्ने गर्दछ। अब यही बुध ग्रह यदि द्वितीय भावमा गएर आफ्नै राशिमा गएर बसिरहेको छ, व्यक्तिको बाणी राम्रो हुने भयो, खानपिनमा पनि व्यक्तिले अत्यन्त राम्रोसँगले खानपिनमा पनि श्रेष्ठ कुराहरू मिठासहरू यस्तो व्यक्तिले खाने गर्दछ भने व्यक्तिलाई चाहिँ परिवारको सुख, धनको सुख प्राप्त गर्छ। यस्तो व्यक्तिले सञ्चारको क्षेत्रबाट, बाणीसँग सम्बन्धित जुनसुकै क्षेत्रहरूबाट यस्तो व्यक्तिले धनार्जन गर्न सक्ने स्थितिहरू बन्ने गर्दछ। कन्सल्टेन्ट जस्तै सञ्चारसँग, कम्युनिकेसनसँग सम्बन्धित, ट्रेडसँग सम्बन्धित कुराहरू, इन्टरनेट अथवा चाहिँ मिडिया लाइनमा लागेर पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। शिक्षाको कारक पनि मानिन्छ बुध ग्रहलाई। सोही कारणले गर्दा विद्यासँग सम्बन्धित क्षेत्रहरू अथवा फाइनेन्ससँग, पैसासँग, धनको भावमा गएर आफ्नै राशिमा बस्नु, धनसँग सम्बन्धित, खानपिनसँग सम्बन्धित कुराहरू पनि यस्तो व्यक्तिले कुराहरूको व्यवसाय गरेर पनि व्यक्तिले श्रेष्ठ धनार्जन गर्ने स्थितिहरू बन्ने गर्दछ। फ्यामिली व्यवसायको लागि पनि, फ्यामिली बिजनेसको लागि पनि स्थिति श्रेष्ठ मान्ने गरिन्छ। व्यक्तिलाई प्रेम सम्बन्ध अथवा विद्या बुद्धिको लागि पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। यो अवस्थामा सन्तानको सुख पनि व्यक्तिले प्राप्त गर्ने गर्दछ। अब एक कुरा गरौँ, यदि बुध ग्रह तृतीय भावमा गएर बसिरहेको छ, तृतीय भावमा सङ्घर्षको भावमा गएर बस्नु चाहिँ व्यक्तिले धनको लागि सङ्घर्ष गर्नुपर्ने, परिवारको लागि जिम्मेवारीको कारणले व्यक्तिले जीवनमा सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। पढाइ त व्यक्तिले सफलता त प्राप्त गर्छ, तर पनि व्यक्तिले पढाइमा सङ्घर्ष गर्नुपर्ने, प्रेम सम्बन्धमा पनि केही न केही समस्याको स्थितिहरू बन्ने गर्दछ, किनभने सङ्घर्षको भावमा गएर बस्यो। विद्याको लागि, प्रेमको लागि अथवा चाहिँ व्यक्तिको हरेक एउटा मनोरञ्जनको लागि व्यक्तिले सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले मिडियाको क्षेत्रबाट, कम्युनिकेसनको क्षेत्रहरूबाट अथवा आफ्नो भाइहरूको साथमा काम गरेर पनि सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको कम्युनिकेसन स्किल अथवा प्रेजेन्टेसनको क्षेत्रहरू अत्यन्त राम्रो हुन्छ। कमिसनसँग सम्बन्धित क्षेत्रहरूमा पनि व्यक्तिले सफलता प्राप्त गर्छ भने व्यापार व्यवसायसँग सम्बन्धित कुराहरूमा पनि व्यक्तिले केही सङ्घर्षका साथ व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्तिले चाहिँ नि विभिन्न मार्केटिङसँग सम्बन्धित कुराहरू अथवा चाहिँ विभिन्न डकुमेन्टेसनसँग सम्बन्धित क्षेत्रहरूमा पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि बुध ग्रह चाहिँ चतुर्थ भावमा आएर बसिरहेको छ, सुखको भावमा बुद्धिको परिवारको भावको मालिक आएर बस्नु, व्यक्तिले चाहिँ आफ्नो बुद्धि विद्या र परिवारद्वारा चाहिँ व्यक्तिले मानसिक शान्ति प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। धनको कारणले नै यस्तो व्यक्तिले जग्गा जमिन अथवा वाहन गाडी घोडाको सुख पनि प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ भने माताको साथमा सम्बन्ध पनि श्रेष्ठ बनाइदिने गर्दछ। व्यक्ति जन्मस्थानको सुख पनि व्यक्तिले प्राप्त गर्ने गर्दछ। यस्तो अवस्थामा व्यक्ति शिक्षित पनि रहने गर्दछ। व्यक्तिको परिवार अथवा चाहिँ व्यक्तिको सन्तान पश्चात व्यक्तिलाई मानसिक एउटा शान्तिको स्थिति पनि प्राप्त गर्छ भने प्रेम सम्बन्धबाट पनि व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। विद्याको लागि, बुद्धिको लागि अथवा चाहिँ व्यक्तिको मनोरञ्जनका क्षेत्रहरूका लागि पनि श्रेष्ठ सफलता प्राप्त गर्छ। किनभने सुखको स्थानमा त्रिकोणको मालिक गएर केन्द्र स्थानमा गएर बस्नु, पञ्चमको मालिक बुद्धिको मालिक आएर मनमा आएर बस्नु, यस्तो व्यक्तिको मनमा पनि सधैँभरि सकारात्मक अथवा धार्मिक पोजिटिभ अथवा यस्तो व्यक्तिको सामाजिक सोच विचारहरू चाहिँ निरन्तर रूपमा रहने गर्दछ। सिंह राशिमा गएर बसेको बुध ग्रहले व्यक्तिलाई अत्यन्त बढी ज्ञानी, अत्यन्त बढी समझदार पनि बनाउने गर्दछ। किनभने सूर्य राशि पनि बुध ग्रहको मित्र राशि मान्ने गरिन्छ। सूर्यको राशि भनेको त्यसै पनि प्रकाश अथवा शक्ति एउटा सोर्सको राशि भएको कारणले गर्दा बुध ग्रहको एउटा कारकत्वमा पूर्णतया वृद्धि चाहिँ यस्तो अवस्थामा हुने गर्दछ। अब कुरा गरौँ यसले कर्म क्षेत्रलाई पनि राम्रो प्रभाव चाहिँ पारिरहेको हुन्छ बुध ग्रहले। सोही कारणले गर्दा अब यदि बुध ग्रह आफ्नै राशिमा उच्च राशिमा त्रिकोण भावमा आएर बसिरहेको छ, यस्तो अवस्थामा व्यक्तिलाई धनको लागि श्रेष्ठ स्थिति, वाणीसँग सम्बन्धित कलाकारिता क्षेत्रहरूमा पनि श्रेष्ठ स्थिति अथवा व्यापार व्यवसायको क्षेत्रमा पनि व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्छ भने प्रेम सम्बन्ध पनि यस्तो व्यक्तिको श्रेष्ठ एजुकेटेड मान्छेसँग प्रेम सम्बन्ध हुने र प्रेम सम्बन्ध विवाहमा परिणत हुने स्थितिहरू पनि यस्तो व्यक्तिको बन्ने गर्दछ। यसको लागि त अन्य योगहरू पनि हेर्नुपर्ने हुन्छ, तथापि प्रेम सम्बन्ध व्यक्तिको शुभ रहने गर्दछ, बुद्धि व्यक्तिको निर्मल रहने गर्दछ, वाणीसँग सम्बन्धित परिवारलाई पनि व्यक्तिले चाहिँ आफ्नो दिमागमा लगेर राखेको परिवारको लागि सधैँभरि पोजिटिभ सोच विचारहरू राखेर व्यक्ति आफ्नो व्यवहारिक जीवन बिताउने खालको सदैव रहने गर्दछ। अब कुरा गरौँ यदि बुध ग्रह चाहिँ छैटौँ भावमा आएर बसेको छ, रोग ऋण र शत्रुको भावमा आएर बसेको छ, यस्तो अवस्थामा व्यक्तिलाई वाणीसँग सम्बन्धित समस्याहरू, खानपिनमा विशेष ध्यान दिनुपर्ने स्थितिहरू, निरन्तर एक्सर्साइज गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। पढाइमा व्यक्तिको सङ्घर्ष गर्नुपर्ने अथवा ग्याप रहने स्थितिहरू पनि बन्ने गर्दछ भने सन्तानको स्वास्थ्यमा अथवा सन्तानको जन्म पश्चात व्यक्तिको स्वास्थ्यमा समस्याहरू, चुनौतीहरू, प्रतिस्पर्धाहरू जीवनमा चाहिँ प्लस हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले जति धेरै चाहिँ एक्सर्साइज अथवा जति धेरै कम्पिटिसनहरूमा व्यक्ति इन्भल्भ भएर अगाडि बढ्छ तब व्यक्तिलाई कम्पिटिसनबाट चाहिँ विजय प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्तिलाई चाहिँ कुनै जबको लागि श्रेष्ठ स्थितिमा बन्ने गर्दछ। ब्याङ्किङ क्षेत्रहरूमा यस्तो व्यक्तिले जब गरेको खण्डमा, मार्केटिङको चाहिँ कुनै अफिसहरूतिर यस्तो व्यक्तिले काम गरेको खण्डमा जबबाट व्यक्तिलाई मानसिक शान्ति अथवा व्यक्तिको पारिवारिक कुराहरूमा पनि एउटा स्टेबिलिटी आउने चाहिँ गर्दछ। परिवारमा कोही न कोही रोग बिराम अथवा कुनै न कुनै मुद्दा मामला अथवा चाहिँ व्यक्तिलाई चाहिँ नि विभिन्न प्रकारको समस्याहरू चाहिँ व्यक्तिको घरमा रहिरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ यस्तो अवस्थामा, किनभने यो चाहिँ अशुभ स्थान मान्ने गरिन्छ। छैटौँ भावमा रोग ऋण र शत्रुको भावमा आएर बसेको अवस्थामा कतिपय अवस्थामा व्यक्तिको परिवार नै शत्रु बन्ने स्थितिहरू पनि बन्ने गर्दछ। सन्तान नै यदि चाहिँ शत्रु बन्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। यदि अरू खराब ग्रहहरूको पनि यदि सम्बन्ध यदि यो बुध ग्रहको साथमा बनेको छ भने प्रेम सम्बन्धमा समस्या, बुद्धिमा पढाइ लेखाइमा समस्या र सन्तानको स्वास्थ्य अथवा सन्तानको सुखमा व्यक्तिलाई चुनौतीपूर्ण स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि यो बुध ग्रह चाहिँ नि आएर सप्तम भावमा आएर बसिरहेको छ, विद्याको भावको मालिक, प्रेम सम्बन्धको भावको मालिक आएर चाहिँ नि व्यक्तिको दाम्पत्य जीवनमा आएर बस्नु, व्यक्तिको पार्टनर चाहिँ अत्यन्त समझदार हुने खालको, पार्टनरसँग कम्युनिकेसन चाहिँ अत्यन्त राम्ररी अगाडि बढ्ने खालको, उसको पार्टनर चाहिँ उमेरभन्दा कम देखिने खालको प्रकृतिको पनि यस्तो व्यक्तिको पार्टनर रहने गर्दछ भने कम्युनिकेसन अथवा बिजनेस, परिवारसँग ब्याकग्राउन्डसँग सम्बन्धित क्षेत्रहरूको यस्तो व्यक्तिको पार्टनर पनि रहने गर्दछ। वृश्चिक राशिमा आएर बसे तापनि धनको मालिक आएर यहाँ आएर बसिसके पछाडि व्यक्तिको धनको कारणले पनि कतिपय अवस्थामा दाम्पत्यमा यदि चाहिँ डाइरेक्ट प्रत्यक्ष सम्बन्ध रहेको कारणले गर्दा धनमा यदि समस्या आयो भने व्यक्तिको दाम्पत्यमा समस्या, खानपिनमा समस्या आयो भने दाम्पत्यमा समस्या। यस्तो व्यक्तिले खानपिन, आफ्नो चाहिँ आचार विचार र व्यवहारहरूलाई, पहिरनलाई पनि व्यक्तिले विशेष मेन्टेन गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिको विद्या अथवा चाहिँ बुद्धिमान पार्टनर पनि यस्तो व्यक्तिको रहने गर्दछ, धनवान पनि रहने गर्दछ। कतिपय अवस्थामा प्रेम सम्बन्ध जोसँग भएको छ त्यही व्यक्तिसँग व्यक्तिको विवाह हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। किनभने पञ्चम भावबाट व्यक्तिको प्रेम हेरिन्छ र सप्तम भावबाट व्यक्तिको विवाहको कुराहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा व्यक्तिको प्रेम सम्बन्ध नै विवाहमा परिणत हुने स्थितिहरू बन्ने गर्दछ। खैर, जस्तोसुकै अवस्थामा पनि व्यक्तिको सप्तम भावमा यदि धनेश र पञ्चमेश आएर बस्नु भनेको दाम्पत्य सुख चाहिँ व्यक्तिले प्राप्त गर्ने स्थितिहरू। यहाँ बसेको ग्रहले लग्नमा दृष्टि दिएर व्यक्तिको व्यक्तित्व, पर्सनालिटी र सोच विचार गर्ने तरिका पनि श्रेष्ठ बनाइदिने गर्दछ। यस्तो अवस्थामा व्यक्तिलाई पार्टनरसिपको व्यवसायबाट पनि श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि बुध ग्रह चाहिँ अष्टम भावमा गएर बसेको छ, अष्टम भावमा प्रब्लमको भावमा, ट्रान्सफर्मेसनको भावमा गएर बस्नु, व्यक्तिको सन्तानको लागि समस्याहरू चाहिँ यस्तो अवस्थामा मिल्छ। व्यक्तिको चाहिँ पार्टनरसिप अथवा व्यक्तिको प्रेम सम्बन्धसँग सम्बन्धित क्षेत्रहरूमा समस्याहरू, पढाइमा विभिन्न प्रकारको समस्याहरू, यदि व्यक्तिले रिसर्चसँग सम्बन्धित पढाइ गरेको खण्डमा त सफलता प्राप्त गर्छ, अन्यथा व्यक्तिलाई चाहिँ पढाइमा विभिन्न प्रकारको समस्याहरू, एन्जाइटीको स्थितिहरू, पढाइ चाहिँ छुट्ने, प्रेम सम्बन्ध टुट्ने, व्यक्ति मनोरञ्जन गर्न नसक्ने, व्यक्तिलाई चाहिँ विभिन्न खालको एन्जाइटी, किन बुद्धि गएर कहाँ बस्यो, बुद्धि गएर चाहिँ टेन्सनको भावमा खाडलमा गएर बसिसके पछाडि व्यक्तिको दिमागले सही डिसिजन लिन नसक्ने खालको स्थितिहरू पनि रहन्छ भने यदि शुभ ग्रहहरूको प्रभाव छ भने व्यक्तिले चाहिँ रिसर्चको क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त गर्ने गर्दछ। तन्त्र मन्त्र साधनाको क्षेत्रमा यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने चाहिँ गर्दछ। गुप्त रहस्यहरू पनि यस्तो व्यक्तिलाई थाहा चाहिँ हुने गर्दछ। यदि ज्योतिषीय क्षेत्रमा यस्तो व्यक्तिले काम गर्यो भने व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। यहाँ बसेको बुध ग्रह यदि चाहिँ खराब ग्रहहरूको दृष्टि अथवा युति प्रभावमा छ भने व्यक्तिलाई समस्या दिन्छ भने यदि शुभ ग्रहहरूको युति अथवा दृष्टिको प्रभावमा छ भने व्यक्तिलाई चाहिँ श्रेष्ठ सफलता दिने गर्दछ। धनको भावमा देखेर पनि यसले परिवारमा विभिन्न रोग बिरामीहरू, कष्टहरू अथवा समस्याहरू चाहिँ दिइरहन्छ भने व्यक्तिलाई कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड आफूले नसोचेको आम्दानीको स्थितिहरू पनि बनाइदिने गर्दछ। उतार चढाव चाहिँ व्यक्तिको जीवनमा धनसँग सम्बन्धित क्षेत्रमा अथवा सन्तान प्रेम सम्बन्धसँग सम्बन्धित क्षेत्रमा व्यक्तिको उतार चढावको स्थितिहरू चाहिँ बन्ने गर्दछ। अब कुरा गरौँ यदि बुध ग्रह नाइन्थ हाउसमा गएर नवम भावमा गएर चाहिँ शनिको राशिमा गएर बसेको छ, त्रिकोणको मालिक गएर चाहिँ भाग्य स्थानमा गएर बस्नु व्यक्तिको उच्च शिक्षाको योग बन्ने गर्दछ। व्यक्तिलाई प्रेम सम्बन्धबाट पनि सफलता प्राप्त हुन्छ भने व्यक्तिको सन्तानको सुख पनि व्यक्तिलाई प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। सन्तान केही ढिला हुने स्थिति भए तापनि व्यक्तिले सन्तानको जन्म पश्चात चाहिँ व्यक्तिको भाग्यले साथ दिने स्थितिहरू, भाग्यको कारणले व्यक्तिको सन्तानमा पनि सफलता हुने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिले प्रेम सम्बन्ध भनौँ अथवा चाहिँ विभिन्न धार्मिक यात्राहरू भनौँ, धार्मिक चाहिँ ज्ञानहरू भनौँ, यस्तो व्यक्तिलाई मल्टिपल विभिन्न ज्ञानहरू यस्तो व्यक्तिलाई प्राप्त गर्ने गर्दछ। बाणी पनि व्यक्तिको अत्यन्त संस्कारी बाणी, मिठो बाणी बोल्ने पनि गर्दछ यस्तो व्यक्ति। किन बाणीको भावको मालिक शुभ स्थानमा गएर बस्छ, व्यक्ति राम्रो बोल्ने गर्दछ, पिताको सहयोग प्राप्त गर्दछ, उच्च शिक्षा पनि व्यक्तिले प्राप्त गर्दछ भने धनको लागि पनि कतै न कतै व्यक्तिलाई ईश्वरीय कृपा प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको चाहिँ नि परिवारको भावको मालिक स्वयं धर्मको भावमा गएर बस्नु भनेको यस्तो व्यक्ति चाहिँ धर्ममा कनेक्ट हुने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति जति धर्म कर्म पाठ पूजामा लाग्छ त्यति यो व्यक्तिलाई धनसँग सम्बन्धित अथवा सन्तानसँग सम्बन्धित क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यही बुध ग्रह चाहिँ नि दशम भावमा गएर बसेको छ, दशम भावमा धनको भावको मालिक आएर बस्नु व्यक्तिलाई कर्मबाट धन प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। पैसा लगानी गरेर कर्म गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ भने व्यक्तिले आफूले पढेकै क्षेत्रमा पढाइबाटै व्यक्तिले आफ्नो करियरहरू, आफ्नो नामहरू, फेमहरू, इज्जतहरू, प्रतिष्ठाहरू प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको वर्चस्व अत्यन्त राम्रो रहने गर्दछ। सन्तान पनि व्यक्तिका क्रिएटिभ हुने गर्दछन्। व्यक्तिको प्रेम सम्बन्धबाट पनि व्यक्तिलाई सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ।
कतै न कतै व्यक्तिलाई हरेक कुराहरूमा पञ्चम भावसँग एउटा मनोरञ्जन, कार्यस्थलमा पनि व्यक्ति आनन्दले एउटा मनोरञ्जन इन्टरटेन गरेर चाहिँ कार्य गर्ने खालको प्रकृतिको हुने गर्दछ। कार्यक्षेत्रमा आफ्नो चाहिँ नि बुद्धिलाई यो व्यक्तिले पूर्णतया प्रयोग गर्ने स्थितिहरू बन्ने गर्दछ। आफ्नो इन्टेलिजेन्टलाई देखाउने स्थितिहरू पनि यो व्यक्तिले कार्यक्षेत्रमा चाहिँ गर्ने गर्दछ। बुध ग्रहलाई दशम भावमा चाहिँ नि यो अवस्थामा श्रेष्ठ स्थिति मानिन्छ। करियरको लागि, इज्जतको लागि, परिवारको लागि अथवा फ्यामिली बिजनेसको लागि पनि श्रेष्ठ स्थितिहरू चाहिँ मान्ने गरिन्छ। व्यवसायको लागि अत्यन्त राम्रो योग मान्ने गरिन्छ, किनभने त्रिकोणको मालिक दशममा गएर बस्नु अत्यन्त श्रेष्ठ अवस्था, धनको मालिक दशममा गएर बस्नु अत्यन्त श्रेष्ठ अवस्था। अब कुरा गरौँ यही बुध ग्रह चाहिँ नि यदि एकादश भावमा गएर मीन राशिमा गएर नीच राशिमा गएर बसेको छ भने व्यक्तिलाई धनसँग सम्बन्धित निरन्तर रूपमा समस्या आउने गर्दछ भने परिवारमा पनि सधैँभरि समस्या आइराख्ने स्थितिहरू बन्ने गर्दछ। परिवारको सुख व्यक्तिले प्राप्त गर्न कठिनाई पर्ने गर्दछ। प्रेम सम्बन्धमा समस्याहरू, बुद्धिले व्यक्तिको सही टाइममा सही काम नगर्ने, व्यक्तिको बुद्धिले जति पढेको छ त्यति अनुसारको व्यक्तिले आम्दानी गर्न नसक्ने स्थितिहरू पनि बन्ने गर्दछ। आफूभन्दा माथिका दादा दिदीहरूको सँगको सम्बन्धमा समस्या, व्यक्ति चाहिँ नि अरूसँग एउटा चाहिँ नि लोकसँग अथवा समाजसँग घुलमिल हुनलाई नसक्ने स्थितिहरू, बाणीसँग सम्बन्धित समस्या, गलासँग सम्बन्धित समस्या र कलासँग सम्बन्धित पनि समस्याहरू र सङ्घर्षहरू व्यक्तिको जीवनमा निरन्तर आइरहने स्थितिहरू बन्ने गर्दछ। द्वितीय भाव खानपिनसँग सम्बन्धित भएको कारणले गर्दा व्यक्तिको खानपिनमा पनि समस्याहरूको स्थितिहरू यस्तो अवस्थामा देख्ने गरिन्छ। बुध ग्रह नर्भस सिस्टमको कारक ग्रह पनि हो। सोही कारणले गर्दा कफ, वात र पित्तसँग सम्बन्धित क्षेत्रहरूमा त्रिदोष पनि बुध ग्रहले दिने गर्दछ। सोही कारणले गर्दा सानोतिनो रोगहरू पनि व्यक्तिलाई निरन्तर रूपमा लागिरहने, स्किन डिजिजहरू पनि व्यक्तिलाई दिने स्थितिहरू बन्ने गर्दछ। साथीभाइबाट व्यक्तिलाई श्रेष्ठ सहयोग र साथ चाहिँ प्राप्त गर्न अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ नि बुध ग्रह द्वादश भावमा गएर बसेको छ, द्वादश भावमा गएर बस्नु व्यक्तिले विदेशबाट चाहिँ नि आफ्नो धन खर्च हुने स्थितिहरू पनि देखिन्छ र यो व्यक्तिले विदेश गएको खण्डमा चाहिँ धनार्जन गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। परिवारबाट कतै न कतै टाढा रहनुपर्ने, सन्तानबाट कतै न कतै टाढा रहनुपर्ने, सन्तानको कारण खर्च हुने, पढाइको कारण खर्च हुने, प्रेम सम्बन्धको चाहिँ व्यय हुने, क्षति हुने स्थितिहरू पनि बन्छ भने व्यक्तिको चाहिँ बाणीसँग सम्बन्धित, गलासँग सम्बन्धित समस्याहरू पनि व्यक्तिलाई आइपर्ने स्थितिहरू बन्ने गर्दछ। धनको लागि पनि केही न केही सङ्घर्षको स्थितिहरू, पढाइ अथवा व्यक्तिले चाहिँ पढाइकै लागि विदेश जानुपर्ने अथवा घरबाट टाढा गएर पढ्नुपर्ने स्थितिहरू, योगहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। व्यक्तिले कुनै न कुनै रिसर्च अथवा ध्यान, योग साधनासँग सम्बन्धित कार्य गरेको खण्डमा व्यक्तिको धनसँग सम्बन्धित क्षेत्रहरू अथवा पढाइ लेखाइ, प्रेम सम्बन्धसँग सम्बन्धित क्षेत्रहरू, सन्तानको सुखमा व्यक्तिले कतै न कतै राहत प्राप्त गर्ने स्थितिहरू चाहिँ बन्ने गर्दछ। आदरणीय सज्जनहरू, आजको बसाइमा हामीले बुध ग्रह चाहिँ वृष लग्नको कुण्डलीमा कुण्डलीको कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल प्रदान गर्छ भन्ने विषयमा अध्ययन गर्यौँ। एउटा कुरा सज्जनहरू, कुनै पनि ग्रहले कुण्डलीमा शुभ भए तापनि अशुभ भए तापनि त्यसको शुभ र अशुभ फल चाहिँ कसरी प्रदान गर्छ भने उसको डिग्री वाइज क्यापेबिलिटीको आधारमा, उसको बलको आधारमा चाहिँ शुभ र अशुभ फल प्रदान गर्ने गर्दछ। सोही कारणले गर्दा बुध ग्रह यदि अस्त भएर बसेको छ त्यो अवस्थामा खराब हुने गर्दछ। बुध ग्रह यदि शुभ ग्रहको साथमा गएर बसेको छ, शुभ स्थानमा गएर बसेको छ, यदि दोस्रो भावमा छ, यदि चाहिँ चतुर्थ भावमा छ, लग्नमा छ, पञ्चममा छ, सप्तममा छ, नवममा छ, दशममा छ अथवा यस्तो अवस्थामा यी भावहरूमा यदि छ भने व्यक्तिलाई चाहिँ सफलता प्राप्त हुन्छ भने अथवा व्यक्तिलाई चाहिँ डिग्री वाइज पनि बलवान छ भने यसले श्रेष्ठ शुभ मैले बताएको अनुसार फल दिन्छ। यदि कमजोर छ भने यस्तो अवस्थामा फलमा चाहिँ परिवर्तन आउने स्थितिहरू बन्ने गर्दछ। यो कुण्डलीमा बुध ग्रह यदि तेस्रो भावमा छ, छैटौँमा छ, आठौँमा छ अथवा चाहिँ 11औँ र 12औँ स्थानमा छ भने व्यक्तिले चाहिँ बुध ग्रहको रत्न चाहिँ धारण गर्न सदैव हानिकारक सिद्ध हुने गर्दछ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।